निरभिक हराएको गाउँमा चितुवा अथवा बाघले सुँगुर खायो लगेर जङ्गलमा, छाउरी खोला भन्ने ठाउँमा लगेर खायो।
अँ त्यहाँ।
सुँगुरको खोरमा चाहिँ बाघले लगेको भन्ने कुरा हो। हामी जाँदैछौँ। यो खोरबाट चाहिँ बाघले सुँगुर लगेको घिसाउँदै घिसाउँदै अनि माथि छाउरी डाँडामा खाएको भन्ने कुरा हो। यही खोरबाट चाहिँ है, यही खोरबाट चाहिँ लग्यो सुँगुर।
खोर पनि भत्किसकेको छ नि त।
ए पुरै मासु चिल्लै पारेर खाएको।
अनि आधी सुँगुरको खुट्टा र मासु चाहिँ तलतिर खेतमा थियो अरे।
ए खेतमा चाहिँ सुँगुरको आधी मासु अनि खुट्टा, एउटा खुट्टा चाहिँ।
अँ।
खोरमा चढेर फुत्त बाहिर निकालेछ अनि त्यतिकै लगेछ घिसार्दै घिसार्दै अनि।
आधी चाहिँ मासु अलिकति थियो अरे, आधी चाहिँ अलिक माथितिर डाँडामा लगेर चिल्लै पारेर खाएको थियो अरे। मान्छे खोज्नु जाँदा त्यसरी भेटायो।
दर्शकबिन, निरभिक तामाङ हराएको करिब 4 महिनाभन्दा धेरै बितिसकेको छ। आज हामीले निरभिक तामाङको खोजीमा पुनः फेरि हामी चाहिँ निरभिक तामाङ हराएको यो गुम्बा डाँडामा आएका छौँ। थप अपडेट लिनको लागि हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले यहाँ स्थानीय दिदीसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दिदी नमस्ते।
नमस्ते।
दिदीको शुभ नाम?
मेरो देवी माया
देवी माया के थरी हुन्छ?
तामाङ।
निरभिक तामाङ अझै पनि भेटिएन है, खोजेको खोजै छौँ हामी सबै मिलेर।
भेटिएन। खोजिरहेछ।
यो अहिले यो गाउँले काहीँ पनि निस्केको छैन निरभिक, काहीँ निस्केको छैन है।
छैन। छैन।
यहाँ गाउँलेहरूले कति खोज्दै हुनुहुन्छ?
खोज्दैछन् सबैले।
सबैले खोज्दै हुनुहुन्छ।
खोज्दै हुनुहुन्छ।
यो के खोला अरे यहाँ तलतिरको एउटा खोला गोयाङ खोला है।
गएँ। हजुर।
गोयाङ खोला बाढी आएछ है अहिले।
हजुर।
ए अब बाढी पनि आएछ। अनि अस्ति यहाँनिर केही त्यस्तो तपाईँहरूले खोज्दाखेरि केही त्यस्तो पत्ता लगाउनु भयो निरभिक यता छ त्यता छ भनेर?
पत्ता लगाइएन, सकिएन।
पत्ता लगाउन सक्नु भएन?
सकिएन।
उहाँको आफ्नो आफन्तले पनि खोजिराख्नु भएको छ, सबैले खोज्नु भएको छ।
खोजिराख्नु भएको छ है।
साँच्चै नै दिदी त्यो ठ्याक्कै नै अस्ति चाहिँ यहाँ माथि चितुवाले पनि सुँगुर खायो अरे हो?
खोजिराख्नु भएको छ। त्यो हिजो अस्तिको कुरा छ। त्यो चाहिँ लगेको अरे, माथि भेटाएको थियो अरे।
ए कसको चाहिँ सुँगुर लगेछ?
त्यही माथि जेठाजुको हो।
जेठाजु भनेको?
ऊ त्यही सम्झनाको बडाबाउको चाहिँ।
ए सम्झनाको बढी भएको चाहिँ सुँगुर चितुवाले लग्यो।
जेठा बडाबाउको।
भनेपछि निरभिक हराएको गाउँमा ठ्याक्कै कति दिन भयो चितुवाले त्यसरी सुँगुर लगेर खाएको?
यो लगेको त अब हप्ता भयो कि 8-9 दिन कति भयो, हिजो अस्ति भर्खर हो।
भनेपछि यहाँ चितुवा पनि पाउँछ यो ठाउँले?
खोइ अब देखेको छैन, चितुवाले लग्यो अरे भन्छ। अब त्यो चाहिँ के जान्नु, हामी त सुँगुर पनि खाँदैनौँ, थाहा पनि छैन। उनीहरूले खोज तलास गर्दाखेरि त्यहाँ माथि भेटायो अरे, पहिला थियो अरे चितुवाकै।
चितुवाको पुरै पहिला पहिल्यै पहिला कति केजी जतिको सुँगुर चाहिँ खाएछ त्यहाँ?
अरे। पहिल्यै थियो अरे। 8-9 किलोको थियो अरे।
9 किलोको सुँगुर। 9 केजीको सुँगुर लगेर कहाँ लगेर खाएछ दिदी?
माथि यो छाउरी खोला भन्ने ठाउँमा चाहिँ पुऱ्याएको।
ए छाउरी खोलामा। त्यहाँ लगेर कसरी खाएछ चितुवाले?
त्यहाँ पुऱ्यायो। आधी तलतिर थियो अरे, आधी चाहिँ अलिक माथितिर डाँडामा पुऱ्याएको थियो अरे।
चितुवा कि बाघैले लगेर खायो त?
त्यो बाघै त होला नि अब, पहिला भयो।
ए बाघकै पहिला बाघ आएर।
पहिल्यै थियो अरे। मान्छे खोज्नु जाँदा त्यस्तो थियो अरे भन्ने कुरा चाहिँ सुनेको।
ए भनेपछि ए निर्भिकलाई जङ्गलमा खोज्नु जाँदाखेरि बाघको पहिला भेटायो। अनि त्यहाँदेखि अब त्यो सुँगुर निर्भिकै बढी बाजेको,
बडी बाजेको हो।
ठुलो बाजेको, ठुलो बाजेको चाहिँ घरको सुँगुर हरायो 9-10 केजीको।
ठुलो बाजेको। 9-10
त्यो चाहिँ बाघले लगेर माथि छाउरी खोलामा खायो।
त्यहाँ माथि खायो अरे बोकेर लगेर भन्ने हामी चाहिँ त्यहाँदेखि चाहिँ भनेको झन्डै धेर लाग्दैन, आधी घन्टा लाग्छ।
कति टाढा त्यहाँदेखि हराएको घरबाट कति टाढा? आधी घन्टा हिँडेर जाँदाखेरि जङ्गलै जङ्गल लगेछ दिदी बाघले।
हिँडेर जाँदा जङ्गलै जङ्गल लगेको थियो अरे।
चितुवा पनि होइन बाघ,
बाघ अब चितै भनौँ न, अब पहिला यत्रो यत्रो थियो अरे।
चितुवा हो कि बाघ हो होइन त्यो पनि थाहा भएन कसैलाई।
कसैलाई थाहा भएन।
भनेपछि निरभिक हराएको गाउँमा चितुवा अथवा बाघले निर्भिककै बढी बुवाको ठुलो बुवाको सुँगुर खायो लगेर जङ्गलमा, छाउरी खोला भन्ने ठाउँमा लगेर खायो।
त्यहाँ माथि लगेर खायो अरे।
के के रहेछ त्यो खाएको ठाउँमा, के के प्रमाण पाएछ पछाडि?
होइन, आधी चाहिँ मासु अलिकति थियो अरे, आधी चाहिँ अलिक माथितिर डाँडामा लगेर चिल्लै पारेर खाएको थियो अरे। मान्छे खोज्नु जाँदा त्यसरी भेटायो अरे।
ए पुरै मासु चिल्लै पारेर खाएको।
अनि आधी सुँगुरको खुट्टा र मासु चाहिँ तलतिर खेतमा थियो अरे।
ए खेतमा चाहिँ सुँगुरको आधी मासु अनि खुट्टा, एउटा खुट्टा चाहिँ त्यहाँ पुगेर चाहिँ भेट्नुभयो उहाँहरूले सुँगुरको धनी गाउँलेहरूले खोज्न जाँदाखेरि।
थियो अरे। खोज्दा जाँदाखेरि। सुँगुरको धनी गाउँले खोज्नु जाँदा त्यसरी भेटायो अरे।
कसो गरेछ त्यो हराउँदाखेरि चाहिँ सुँगुर के कराएछ त्यति बेला त्यो रात?
अब राति कराएको थाहा भएन अरे, बिहान यसो सुँगुरलाई चारो लाउनु जाँदाखेरि पहिला देखेछ अरे, अनि लु बाघले लगेछ भनेर खोजी गरेको अरे।
ए बाघले लगेछ भनेर खोजी गर्यो सुँगुरलाई चारो दिन जाँदाखेरि।
दिनु जाँदा चाहिँ।
भनेपछि यहाँ बाघ पनि लाग्दो रहेछ है?
लाग्छ नि। अनि पहिला यहाँ माथि पोहोर परार गोरु नै खाइदिएको थियो नि त।
बाघले गोरु नै खायो।
बाख्राहरू खान्छ नि।
हो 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 हो। ठ्याक्कै यसले निरभिक पनि हराइरहेछ है। यो निरभिक हराएको गाउँमा भर्खरै बाघले चाहिँ अथवा चितुवाले अथवा बाघले सुँगुर खाए।
हजुर।
निर्भिककै ठुलो बढी बाजेको आँखेको भनौँ न, ठुलो बाजेको, ठुलो आँखेको, जेठा आँखेको, जेठा आँखेको कसको?
आखेको आखेको ठुलो आखेको। जेठा आखेको। जेठा आखेको।
आफ्नै जेठा आँखेको उहाँको सुँगुर खाइदियो।
अँ। अँ।
त्यो खाइदिएपछि चाहिँ अब चाहिँ डरमर्दो भयो है, त्रास पनि भयो गाउँमा। यता तल चाहिँ बाघहरू निस्किएको छैन चितुवाहरू?
छैन, अहिलेसम्म निस्केको छैन भन्दा पनि पोहोर परार यहीँ घरमै खाइदियो गोरु।
ए गोरु नै खाइदियो बाघले?
यो मासु घरमा पोहोर परार यहीँ घरमै खायो, यहीँबाट छिरेर गयो।
कति कति वर्ष भयो दिदी यहाँ गोरु खाएको?
यो त भयो होला 5-4 वर्ष जस्तो भयो।
4 वर्ष जति। जम्मै खाइसकेको थियो बाघले?
कहाँ सबै खुन मात्रै चुसेको थियो, अनि भुँडी चाहिँ फाङफुङ फुटाइदिएको थियो।
ए खुन चुसेपछि भुँडी फुटाएपछि के गरेछ?
यत्रो थियो बुहार पुर्यो।
अनि त्यो बुहारको मासु निकै खाएको भुँडी फुटाएर?
भुँडी र यस्तो खुन चुसेको थियो।
ए खुन चुसेको नि भुँडीको आन्द्राहरू निकालेर मुटु कलेजो खायो बाघले।
त्यसो गरेको।
4-5 वर्ष अगाडि पनि बाघ लाग्यो
लागेको यहीँबाटै यहीँबाट गयो।
यहीँबाट कराउँदै गयो।
कराएन त्यो राति गोरु खाएको पनि थाहा पाएन त कसैले, बिहान मात्रै देखेको, ग्वालीमै खाइदिएको।
ए बिहान मात्रै देख्यो भनेपछि बाघ पनि लाग्थ्यो 4-5 वर्ष अगाडि।
लाग्थ्यो।
भनेपछि यो त घना जङ्गल छ होइन, यहाँ माथिबाट त ठुल्ठुलो जङ्गलहरू छ।
जङ्गल छ ठुल्ठुलो।
भनेपछि अब निर्भिकै आफ्नै जेठा आँखेको जेठा हजुरबुवाको चाहिँ घरमा पालेको चाहिँ लगभग
अब उनीहरूको भनेको सुँगुर पालेको यहाँ घर छ, ऊ त्यस्तो माथिमा छ सुँगुरको खोर अलगै छ।
ए अलगै पाल्नु भएको छ। त्यो खोरबाट सुँगुरलाई मारिवरी लगो।
लग्यो। अनि हामी त सुँगुर पनि खाँदैनौँ, त्यो भनेको सुनेको मात्रै हो होइन।
दर्शक पनि यति बेला हामी निर्भिकको ए ए
त्यहाँबाट लग्यो अरे भने हामी त अब खेतालोहरू गइबस्छौँ नि त, लग्यो अरे त्यसरी लग्यो भन्ने सुन्यो।
निरभिक तामाङलाई खोज्नका लागि यहाँको स्थानीयहरू कतिको लागि पर्नु भएको छ दिदी?
सबै खोजिरहेका छन्, सबैजना ऊ चक्रा भाइहरू सबै खोज्दैछन्, ऊ हाम्रो बर्खलको भाइहरू नानीहरू।
सबैजनाले खोज्दै हुनुहुन्छ? ए ए ए ए ए ए सबैले खोज्दै हुनुहुन्छ। लगभग निरभिक तामाङ 4 महिना क्रस भयो हराएको। अब निर्भिकलाई भेट्नको लागि यहाँ सबै सबै लागि परेर खोजिराख्नु भएको छ।
खोजिरहेको छ।
केसम्म पत्ता लगाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म केही पत्तो छैन, केही पत्तो छैन अहिलेसम्म।
अलि यता आउनु त घाम अहिलेसम्म पत्ता लागेकै छैन।
छैन।
दर्शकबिन हामी सँगै रहनुहोला। हामीले निरभिक तामाङको खोजी अभियानमा धेरै लागिरहेका छौँ, तर पनि अझै निरभिक तामाङ भेटिएको छैन। यहाँहरूलाई हामीले चाहिँ निर्भिकको अपडेट गरिरहेका छौँ। हामीले चाहिँ कोही बेला निर्भिकको मावली बजै बोलेको भिडियो सामग्री पनि ल्याएका छौँ भने निरभिक तामाङलाई यो गुम्बा डाँडासम्म ल्याइ पुर्याएकी चाहिँ काइली हजुरआमाको पनि कुरा हामीले राखिदिएका छौँ। काइली हजुरआमाको श्रीमानको पनि कुरा राखिदिएका छौँ। यहाँ गाउँलेहरूको कुराकानी पनि राखिदिएका छौँ, आरोपित व्यक्तिहरूको पनि कुराकानी राखिदिएका छौँ। र भर्खरै मात्रै चाहिँ यो चाहिँ निरभिक हराएको गाउँमा निर्भिकको चाहिँ जेठा आखेको चाहिँ घरबाट चाहिँ बाघले अथवा चितुवाले सुँगुर लगेर चाहिँ छाउरी खोला है, छाउरी खोला कि के छाउरी खोला भन्ने ठाउँमा चाहिँ लगेर चाहिँ सुँगुर खाइदिएको भन्ने खालको कुरा छ।
साउरी खोला हो।
र निर्भिकको खोजी कार्यमा छौँ हामी, सबै छौँ। सबैले निर्भिकलाई खोजेर चाहिँ सकुशल हामीले उद्धार गरेर चाहिँ निर्भिकलाई सकुशल उद्धार गरेर चाहिँ निर्भिकलाई हामीले उहाँको बुवा र आमालाई जिम्मा दिन पाऊँ, हामी यही भन्न चाहन्छौँ। ए यो मामहरूकै हो बाघले चाहिँ खाएकोमा सुँगुर
हाम्रै हो।
कसरी खाएर घिस्याएको थियो?
खै खोरमा चढेर फुत्त बाहिर निकालेछ अनि त्यतिकै लगेछ, घिसार्दै घिसार्दै अनि पहिलो हेर्दै गएको भेट्यौँ।
पहिला पनि हेर्दै जानुभयो,
माथि चुलीसम्मै गएको।
पुरै घिसार्दै लगेछ म्याम,
घिसार्दै छोड्दै बिसाउँदै लगेछ।
बिसाउँदै बिसाउँदै लग्यो। ए कति टाढा खोर चाहिँ?
खोर यही छ नि, यही।
यहीँ नजिकै हो?
उयो रुखको।
ए हेर्नु जान्छौँ है हामी ल। आऊ त भाइ क्यामेराम्यान।
ज्याकेट नबोक्ने।
हुन्छ। दर्शकबिन हामी चाहिँ अहिले चाहिँ यो निर्भिकको चाहिँ जेठा हजुरबाको सुँगुरको खोरमा चाहिँ बाघले लगेको भन्ने कुरा हो। हामी जाँदैछौँ। यो खोरबाट चाहिँ बाघले सुँगुर लगेको घिसाउँदै घिसाउँदै अनि माथि छाउरी डाँडामा फ्याँक्यो भन्ने कुरा हो। यही खोरबाट चाहिँ है।
यही खोरबाट चाहिँ लग्यो सुँगुर।
खोर पनि भत्किसकेको छ नि त।
खोर पनि भत्किन्छ। लु सर्क्यौँ है।